बिचरा कान्छी आफ्नो श्रीमान मरेको कुरा सुनेपछि सहन नसकेर बेहोस भएर ढलेकी छिन्। बेहोसीकै अवस्थामा भए पनि माइतीहरूले माइत लिएर अर्थात् कान्छीलाई आफ्नै घर लिएर जान खोजिरहेका र कान्छीलाई आफ्नो घर लिएर जान तयारी गरिरहेका हुन्छन्। यता सागरका परिवारसँग पनि सरसल्लाह गर्छन्, तर कान्छीका दाजु भने सदाको लागि कान्छीलाई माइत नराख्ने, केही समयपछि पुनः घर फर्काइदिने भन्ने कुरा गर्छन्। आमा र बुवाको मन कति दुखी रहेको होला त्यो अवस्थामा भएकी छोरीलाई आफ्नो घर लगेर जान र उसको खुसी, उसलाई जतिन्जेलसम्म बस्न मन लाग्छ त्यतिन्जेल बस्न दिन्छु भन्ने सोच बनाउने बाउ आमाको अगाडि केही समयको लागि मात्र हो, भोलि घर झगडा हुन सक्छ भन्ने कुरा आफ्नै छोराबाट सुन्दा मन धेरै दुखेको भने पक्कै थियो। तर पनि कान्छीले भने केही थाहा पाएकी थिइनन्। कान्छी बेहोसीकै अवस्थामा माइत घर भने पुगिन्, तर माइत घर पुग्दा नाबालिका ती सानी छोरीले मेरो बाबा खोइ र तपाईँले सेतो कपडा किन लगाउनु भएको? यो सेतो कपडा त श्रीमान अर्थात् मेरो बाबा मर्नुभयो भने मात्र तपाईँले लगाउने हो भनेपछि मेरो बाबा मर्नु भएको पक्कै रहेछ। मामु मेरो बाबा चाहियो र मलाई बाबासँग जानु छ भन्दै कान्छीलाई घचघच्याउँदै रोइरहेकी ती सानी छोरीको आवाजले सम्म पनि बिउजाउन सकेको थिएन। तर रुँदा रुँदा आफ्नो बाबालाई बोलाउँदा बोलाउँदै अनुषा भने भुइँमा जब छोरी बेहोस भएर भुइँमा ढलेको देख्छिन् कान्छीले, तब मात्र कान्छीको आँखाबाट आँसु झर्न सुरु हुन्छ र बेहोसी अवस्थामा भुइँमा ढलिरहेको छोरी देख्दा आफू होसमा आउँछिन् र आफ्नी छोरीलाई बोलाउन थाल्छिन्। र यतिकैमा यो एपिसोड पनि सकिएको थियो। के साँच्चीकै सागर मरेकै हुन् त? त्यो थाहा पाउन पनि अर्को भिडियोसम्म पर्खिनु हो।
दर्शकवृन्द, यो चाहिँ मैले चाहिँ आफ्नो करेसा बारी चाहिँ अहिले अब सब्जी खेती लाउने बेला भइसक्यो, ढिलो ढिलो पनि भइसक्यो। यहाँ अलिकति पानी चिसो भएकोले गर्दा अलिक ढिलो भयो। अब म सब्जी रोपेर फेरि पनि हजुरहरूलाई देखाउने छु है। हस् त, धन्यवाद।